नमस्ते, म हुँ लोकगायक मिलन लामा। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। यो गोर्खा मिडियालाई माया लाग्छ भने सबैले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। Thank you.
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज अल्डरसटको सिने वर्ल्डमा चाहिँ नेपालको एकदमै अहिलेको सुपरहिट चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नको लागि हाम्रो जति पनि यो हाम्रो दर्शकहरू रेडिङदेखि पनि यहाँ अल्डरसटमा 1.5 घन्टाको ड्राइभ गरेर आउनुभएको छ। आज यतातिर हाम्रो सर, नमस्ते हजुर।
नमस्कार मिलनजी।
तपाईँ रेडिङदेखि यहाँ आउनुभएको?
रेडिङदेखि हामी म मात्रै होइन, हामी 18 20 जनाको त एउटै टोली छ, अरू पनि टोली होला।
18-20 जना आइनुभएको।
18-20 जना त हामी एउटै उसमा आएका छौँ। अब यो फिल्मको जुन खालको यो सोसियल मिडियामा तपाईँ देख्नु भएको छ र कहानी पनि गाउँसँग जोडिएको भन्ने सुनियो हुनाले हामीलाई यो एकदमै उत्साहित छौँ हामी र इन्जोय गर्छौँ भन्ने लाग्छ।
हजुर,
अब टिस्यु चाहिँ भसकै ल्याएछौँ हामीले।
हुन्छ। तपाईँहरू पनि रेडिङबाट आउनुभएको?
हजुर, हामी पनि रेडिङबाट आएको हौँ है।
रेडिङबाट।
पनि रेडिङबाट। एकदम।
अनि यो फिल्म भन्नाले कहाँबाट थाहा पाउनुभयो यो फिल्म चलेछ भनेर?
अब यो फेसबुक, अब नेपालको सबै आफ्नो रिलेटिभ्सहरू यताउता, Facebook सबै मिडियाबाट, सोसल मिडियामा सबैमा चाहिँ एकदम नेपाली फिल्म एकदम राम्रो, एकदम गाउँबाट हाम्रो जीवन, बा आमाले भोगेका कुराहरू अथवा हाम्रा बाजे बजैहरूले कुराहरूलाई एकदम स्पष्ट राम्रोसँग देखाउनु भएको छ भन्ने सुनेर अनि हामी पनि हेर्ने रेडिङदेखि आयौँ।
Relative, Facebook, Instagram, social media होइन? तपाईँ रेडिङदेखि नै आउनुभएको। म पनि आज 5 दिनको बादमा बल्ल पाएँ टिकट। भनेपछि त यो अहिलेसम्म यस्तो हाउसफुल भइरहेको छ। यो नेपालको मात्रै होइन कि यो के अरे वर्ल्डकै नै एउटा होइन, एउटा मानिएको के एकदम हलिउडको बलिउडको पनि यति साह्रो त हुँदैन क्या होइन र?
हजुर, एकदम। हजुर।
र यो नेपाली राम्रै छ होला।
हजुर, राम्रो छ होला। हुन्छ, Thank you.
हजुर, thank you, धन्यवाद। Hello भाइ, नमस्ते।
हेलो दाइ, नमस्ते दाइ।
कहाँबाट आउनुभयो?
म यहीँ अल्डरसटबाट।
अल्डरसटबाट।
हजुर,
यो पहिलोपटक कि पहिलो पनि हेरिसकेछ?
पहिलोपटक।
पहिलोपटक।
हजुर,
अब त कहाँबाट थाहा पाउनुभयो यो फिल्म?
म चाहिँ यही टिकटक क्रेजबाट नै थाहा पाएको।
टिकटकबाट।
हजुर, thank you दाइ।
okay, thank you, enjoy गर्नुहोस् है त, धन्यवाद। नमस्ते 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 नमस्ते। फिल्म हेर्न आउनुभएको?
हजुर भाइ।
यो फिल्म कहाँबाट थाहा पाउनुभयो दिदी तपाईँले? कहाँबाट थाहा पाउनुभयो यो फिल्म?
अन वेबसाइट, फेसबुकबाट, युट्युबबाट।
भन्नाले वेबसाइटबाट, फेसबुकबाट होइन? अनि योभन्दा पहिला तपाईँले यो नेपाली फिल्म हेर्न आउनुभएको थियो भएको थिएन तपाईँ?
यहाँ चाहिँ के हेर्न आएको थियो अरे, दयाहाङको
ए दया राईको के अरे त्यो के भन्छ अरे, दया रानी होला।
होइन, घर ज्वाइँ हो कि के हो?
ए घर ज्वाइँ हेर्न आउनुभएको।
हजुर, त्यसपछि यो।
अनि त्यसपछि यो होइन? ओके, ल ल, thank you. आएको छ। दर्शकवृन्द, यो अहिले भर्खरै यो सिने वर्ल्डबाट हामी पूर्णबहादुरको सारङ्गी हेरेर भर्खरै निस्केका छौँ हामी। समग्रमा भन्दाखेरि यो हलिउड बलिउडको मुभी पनि यत्तिको हाउसफुल चाहिँ चलेको मैले देखेको थिइनँ। म युकेमा जति पनि मुभीहरू हेरेको छु मैले, जस्तै हलिउडको बलिउडको मैले मुभीहरू हेरेको छु, त्यसमा चाहिँ यति धेरै प्याक भएको चाहिँ मैले कहिल्यै देखेको थिइनँ। यो एक हप्ता भयो, 8 तारिकदेखि सुरु भएको जुन यो पूर्णबहादुरको सारङ्गी अहिले एक हप्तासम्म पनि फुल प्याक छ। अब फेरि 15 तारिकदेखि 21 तारिकसम्म पनि फेरि खुल्ला रहनेछ। आज दुईवटा हलमा देखाएको थियो, दुईवटा हल प्याक थियो। गर्दाखेरि यो नेपाली मुभीले पनि केही न केही गरेछ भन्ने कुरा चाहिँ हामीले यसमा जानकारी आएको छ। हेलो, नमस्ते नमस्ते। कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
एकदमै रमाइलो लाग्यो। एकदम यो हाम्रो गाउँले जनजीवन 40-50 वर्ष पहिलाको हाम्रो जुन गाउँले परिवेश थियो नि त्यसलाई एकदम राम्रोसँग उतारेको रहेछ होइन।
हजुर,
अनि कलाकारहरूको त्यो एक्टिङ पनि एकदम मिल्दो खालको लाग्यो, सबै कुराहरू गाउँ परिवेशहरू मिल्दो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ होइन? Thank you, thank you.
अनि तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि त्यही उहाँले भने जस्तै हाम्रै पहिलाको गाउँको त्यो भनौँ न त्यो आसीहरू आरन लगाएको अनि गाइने दाइहरूले बजाउँदै हिँडेको त्यस्तोहरू देख्दाखेरि आफ्नै पहिलाको सानो बेलाको सबै सम्झना आयो।
सबै याद आयो।
हजुर।
एकदम खुसी लाग्यो।
अनि एउटा बाउले बच्चाको लागि गरेको सेक्रिफाइस त्यो
आफ्नो बुवा आमालाई सम्झियो, उहाँहरूले कति कन्ट्रिब्युसन गर्नुभएको थियो होइन,
अनि बाबुको सपना होइन
कसरी गर्नुभएको थियो होइन, यो सबैको स्टोरी उस्तै उस्तै छ। हाम्रो पहिलाको त्यो बेलाको जेनेरेसनको छ नि,
त्यसको फेरि हामीले त्यसमा हामीलाई पनि कम्पेयर गऱ्यौँ, किनकि हाम्रो बच्चाको लागि हामीले यहाँ के के गरेर बसिरहेछौँ त्यो पनि हामीले पनि उ गरेको फिल भयो।
Thank you, धन्यवाद।
एकदम खुसी लाग्यो।
नमस्ते, आउनु, कस्तो लाग्यो फिल्म?
नमस्ते हजुर, राम्रै छ।
राम्रो छ फिल्म, कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। नमस्ते नमस्ते, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो बहिनी?
फिल्म एकदम राम्रो रहेछ दाइ है, सुनेको थिएँ। त्यस हाफ टाइमतिर चाहिँ पछाडि चाहिँ अलिक रुवाउँदो रहेछ।
फिल्म कस्तो लाग्यो?
अब यो बेसी रोयो दाइ फर्स्ट।
नमस्ते नमस्ते, फिल्म कस्तो लाग्यो भाइ?
फिल्म एकदम राम्रो छ दाइ। विजयको फेरि एक्टिङ फेरि एकदम राम्रो छ।
विजय बरालको एकदम राम्रो लाग्यो होइन? हजुर।
मेरो भिडियो भनेको।
नमस्ते नमस्ते, कस्तो लाग्यो फिल्म भाइ?
बवाल छ दाइ। अब दुःख सुखम जे छ यहाँ चाहिँ नेपालको यथार्थ चाहिँ देखाएको चाहिँ यसैमा लाग्यो दाइ। अहिलेसम्मको विदेशमा आएर दुःख पनि भुलेर अनि आफ्नो जुन नेपालमा हामीले जुन हाम्रो बुवा आमाहरूले भोगेको त्यो प्रिभियसहरू चाहिँ आज छर्लङ्ग भयो दाइ, यही खुसी लाग्यो।
अनि विजय बरालको एक्टिङ कस्तो लाग्यो तपाईँलाई?
अब not bad दाइ, एकदम जे हुनुपर्ने हो त्यो आएको छ दाइ। अब कुनै पनि कमी कमजोरी देखिएको छैन, एकदमै खुसी राम्रो लाग्यो दाइ।
धन्यवाद, thank you.
Thank you.
हाम्रो विश्व आदर्श पण्डितजी हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो छ, गाउँको परिवेश देखाएको छ।
हजुर।
अब सबै हामीहरू सबैले यहाँ कुरा गर्दैछौँ, समीक्षा हुँदैछ त्यसको बारेमा।
भनेपछि अब यो मुभी जस तपाईँलाई राम्रो लाग्यो?
राम्रो लाग्यो।
अनि हाम्रो
त्यही हो कि एउटा मात्रै कुरा गाइने गीत चाहिँ मैले देखिनँ, त्यही भएर त्यो चाहिँ मलाई खट्क्यो है। म गाउँ गाइनेहरू भएकै बस्तीहरूको माथितिरको भेगको मान्छे हो। पोखराको गाइने भनेर जसलाई गन्धर्व भन्छौँ, अचेल गाइने भन्नु त्यति राम्रो मानिँदैन। गन्धर्वहरूको गीत चाहिँ जुन हाम्रो क्षेत्रमा गाइन्छ त्यो चाहिँ त्यहाँ मैले एउटा पनि पाइनँ।
एउटा देखिएन होइन?
देखिएन।
बाउ र छोराको त्यो कहानी धेरै
बाउ र छोराकोसँगको त्यो त एकदम सेन्टिमेन्टल छ र यो वियोगान्त असाध्यै वियोगान्त बनाएको त्यो चाहिँ अलिकति मन खन नहुन्छ।
हजुर।
होइन, समग्रमा मुभी राम्रो छ।
अरू समग्रमा चाहिँ के भन्नु?
फिल्मको कहानी अनुसार आमाको भूमिका रहेछ, पुरुष प्रधान जस्तो मात्र भयो।
होइन, त्यो आमाले नै गरेको त हो नि यो सबै। बाटुली नै मेन हिरो हो यो फिल्मको। यो फिल्मको मेन हिरो नै बाटुली हो।
बाटुली।
अनि आमा नभए कहानी बन्थेन। अनि मलाई यसरी मन पर्यो।
प्रायः हुनु उस्तै हो। विजय बरालले चाहिँ जुर्कै उचालेको छ क्या यो फिल्मलाई चाहिँ। विजय बरालले चाहिँ मतलब पुरै बोकेको छ क्या।
हजुर।
उसको चाहिँ जीवन
बुवा भन्ने शब्द सुन्न चाहिँ नि मन लाग्ने।
अनि तपाईँहरूलाई आमाको भूमिका कस्तो लाग्यो?
आमाको भूमिका पनि राम्रो, तर अर्को पार्ट निकाल्नुको लागि होला त्यस्तो त्यो।
आमालाई देखाएन धेरै छ होइन? अनि तपाईँलाई कस्तो लाग्यो मुभी?
फिल्म एकदम इमोसनल्ली कनेक्टेड छ होइन, कनेक्सन चाहिँ एकदमै राम्रो छ इमोसनल्ली, अनि सबैको क्यारेक्टर एकदम राम्रो छ।
धन्यवाद, thank you.
एकदम राम्रो छ कि यो, एकदम रियल स्टोरी है,
रियल स्टोरी,
फ्यामिली मुभी सबैजना हेरेको, म त I can't stop crying के। एकदम राम्रो छ दाइ, एकदम।
तपाईँलाई
तर वास्तविकता यसमा चाहिँ आमाको रोल भन्दा चाहिँ ड्याडीको रोल ज्यादा देखिएको छ। तर यसमा चाहिँ चाइल्डहरूले चाहिँ किड्सहरूले चाहिँ बढी एभ्री प्यारेन्ट्समा डिपेन्ड चाहिँ के हुने भयो भने प्यारेन्ट्सहरूले चाहिँ बढी आमालाई भन्दा बाउ ड्याडीलाई चाहिँ अलिकति माया गरेको देखिन्छ यो फिल्म मुभीमा।
सायद मैले अहिलेसम्म यहाँ नेपाली मुभी निकै हेरेँ मैले क्या, तर यो मुभी जति जस्तो अब बच्चादेखि लिएर होइन यङ अनि के अरे हाम्रो होल फ्यामिली आएर हेरेको मुभी यही नै देखेँ मैले होइन र।
होल फ्यामिलीहरू
सबै फ्यामिली आएको एकदम राम्रो, बच्चाहरूले सिक्नुपर्छ। तर अब सो अमेजिङ के
सायद
मुभीको डिफ्रेन्ट चाहिँ क्या देखेन के देखियो भन्नु होला नि, यसमा चाहिँ आमाको रोल भन्दा बाउको रोल बढी, बच्चाहरू चाहिँ डिपेन्ड गर्ने बाउमा ज्यादा चाहिँ माया प्रेम देखिएको छ। यसको अवस्था चाहिँ यो देखियो अहिले हाल फिलहालमा चाहिँ।
सायद अब यो पार्ट 2 निकाल्ने लागि हो कि
एक्ज्याक्टली त्यो I don't know, हामीलाई थाहा छैन, त्यो चाहिँ depend movie.
Okay, thank you, धन्यवाद।
welcome,
दिदी, तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो भाइ, रुएँ म त।
रुनुभयो?
रुएँ।
यस यो मुभी हेरेर कस्तो?
किनभने बाबा आमाले छोराछोरीको लागि कति दुःख गर्दो रहेछ, कति स्ट्रगल गर्दो रहेछ भन्ने कुरा थाहा भयो है बच्चाहरूलाई पनि। कति रियल हो यो रियलिटी, त्यही भएर
अनि यस मुभी राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
Thank you. र समग्रमा भन्दाखेरि यो मुभी एकदमै राम्रो छ। यो सबै क्रेडिट चाहिँ बाउ छोराको स्टोरीमा जान्छ र हाम्रो विजय बराललाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much.